Hello students, welcome to my YouTube channel रमाइलो इङ्ग्लिस गुरु। आज हामी कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको युनिट 2 अन्तर्गत फ्यामिली भन्ने लेसन पढ्न गइरहेका छौँ। खास गरी आज हामी यसको समरी सिक्नेछौँ। यो रिडिङ सेक्सन अन्तर्गत रहेको छ। त हामी यो समरी अन्तर्गत के के कुराहरू जान्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। सबभन्दा पहिला हामी डेफिनेसन अफ फ्यामिली अर्थात् परिवारको परिभाषा के हो, परिवार के हो, परिवार कसरी बनेको हुन्छ, परिवारमा को को हुन्छन्, यस्तो कुराहरू सिक्नेछौँ। त्यसै गरी टाइप्स अफ फ्यामिली अर्थात् परिवारको प्रकारहरू, जस्तो एकल परिवार, संयुक्त परिवार, यसको बारेमा जानकारी हासिल गर्नेछौँ। त्यसै गरी फङ्सन्स अफ फ्यामिली, परिवारको कार्यहरू के के हो त, आफ्नो सदस्यहरूप्रति परिवारको के कामहरू हुन्छ त, त्यो पनि हामी बुझ्नेछौँ। त्यसै गरी परिवारको इतिहास कस्तो थियो, संरचना कस्तो थियो, त्यो बारेमा हामी केही ज्ञान लिनेछौँ। त्यसै गरी जुन यो औद्योगिकरण, त्यसै गरी सहरीकरण, यस्ता कुराहरूले परिवारको बनोटमा कस्तो प्रभाव पार्यो भन्ने कुराहरू हामी सिक्नेछौँ। त्यसै गरी पुरानो प्रकारको परिवार कस्तो थियो र अहिलेको आजभोलिको आधुनिक परिवार कस्तो हुन्छ, त्यो कुरा पनि हामी सिक्छौँ। त्यसै गरी पारिवारिक कानुन भनेको के हो त्यो जान्नेछौँ। अनि विवाह भनेको के हो, अनि यससँग सम्बन्धित कस्ता नियमहरू कानुनहरू रहेका छन्। त्यसै गरी डाइभोर्स अर्थात् सम्बन्ध विच्छेदको बारेमा केही कुराहरू बुझ्नेछौँ। अनि सम्बन्ध विच्छेद भएपछि अर्थात् डाइभोर्स भइसकेपछि बच्चाहरूमा त्यसको असर के के हुन्छ र बच्चाहरूलाई के गर्दाखेरि उनीहरूलाई हामी संरक्षण गर्न सक्छौँ, विभिन्न असरहरूबाट बचाउन सक्छौँ भन्ने कुराहरू पनि बुझ्नेछौँ। र त्यसै गरी अन्तमा गएर हामी परिवारको जुन सम्पत्ति छ त्यो सम्पत्ति कसरी हिस्सा लाग्छ, कसरी भाग लाग्छ र त्यस सम्बन्धी कानुन के छ भन्ने कुराहरू जान्नेछौँ। र अन्तमा यस पाठले हामीलाई के शिक्षा दिएको छ त भन्ने कुराहरू हामी बुझ्नेछौँ। त यी कुराहरू हामी आजको यस फ्यामिली भन्ने पाठबाट सिक्नेछौँ। ल सुरु गरौँ आजको भिडियो। र सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक चाहिँ अवश्य गरिदिनुहोला। त परिवार कसरी बनेको हुन्छ भन्ने कुरा गर्दाखेरि त्यसमा सामान्यतया दुईटा विवाह भएका वयस्कहरू हुन्छन् र तिनीहरूको सन्तानहरू, अफ स्प्रिङ्स अर्थात् सन्तानहरू पनि हुन्छन्। सामान्यतया एउटा परिवार यसरी बनेको हुन्छ। अनि त्यो परिवारमा जो श्रीमान श्रीमतीहरू हुन्छन्, पुरुष र महिला, तिनीहरूको पुर्ख्यौली रूपमा ब्लडको कुनै सम्बन्ध हुनु हुँदैन, रगतको नाता सामान्यतया हुँदैन, तिनीहरू टाढाको सम्बन्ध हुन्छ तिनीहरूको। अनि अब कुरा गरौँ त्यसपछि परिवारका प्रकारहरू। जस्तो एउटा हुन्छ न्युक्लियर फ्यामिली, अर्थात् यसलाई भनिन्छ एकल परिवार। अर्थात् एकल परिवारमा को को हुन्छन्? सामान्यतया बुवा, आमा र सन्तानहरू। एउटा सानो परिवार हुन्छ, सानो परिवार सुखी परिवार भन्ने हामीले सुनेकै छौँ। त यो किसिमको जुन परिवार छ यो चाहिँ सबैभन्दा पुरानो रूप हो परिवारको, अर्थात् सबभन्दा पहिलाको परिवार यस्तै किसिमको हुन्थ्यो। र पछि आएर एक्सटेन्डेड फ्यामिली, त परिवार त पछि कस्तो किसिमको हुन थाल्यो भने एक्सटेन्डेड अर्थात् संयुक्त परिवार। यसमा बुवा आमा छोराछोरी मात्र होइन कि बाजे बजैहरू, काका काकीहरू यिनीहरू पनि हुन सक्ने भए, होइन? यो त हामीले परिवारको प्रकारको बारेमा बुझ्यौँ। अब त्यसपछि परिवारले गर्ने कार्यहरू, फङ्सनहरू के के छन् त, होइन? यसका सदस्यहरूप्रति के कार्यहरू गर्दछ त परिवारले? जस्तो it provides for emotional and psychological security, अर्थात् यसले परिवारका सदस्यहरूलाई इमोसनल अर्थात् भावनात्मक र साइकोलोजिकल अर्थात् मनोवैज्ञानिक सुरक्षा प्रदान गर्दछ। हामी परिवारसँग छौँ भने एकदम सुरक्षित महसुस गर्छौँ नि, होइन? त यो काम कसरी गर्छ त भन्दाखेरि परिवारले वार्मथ, आफ्नो न्यानोपन दिएर, माया दिएर, होइन, त्यसै गरी साथ दिएर चाहिँ यो कार्यहरू परिवारले गर्दछ। र परिवारको दोस्रो कार्य भनेको सोसल, त्यसै गरी पोलिटिकल, सामाजिक र राजनीतिक कार्य पनि हुन्छ। र त्यो के के हुन्, कसरी हुन्छ त भन्दाखेरि सामाजिक कार्य अन्तर्गत परिवारले चाहिँ जब विवाह हुन्छ, त्यो विवाह भनेको कानुनी रूपमा हुने हुनाले त्यसले सन्तान जन्माउने छुट दिन्छ, हैन, र शारीरिक सम्बन्ध राख्ने पनि एउटा बाटो खोलिदिन्छ। त्यो एक किसिमको सामाजिक कार्य अन्तर्गत नै हुनसक्छ त्यो। अनि त्यसै गरी बच्चालाई रियर गर्ने अर्थात् हुर्काउने, हैन, अनि समाजमा बच्चाहरूलाई चाहिँ कसरी घुलमिल हुने भन्ने कुरा सिकाउने काम पनि परिवारले नै गर्दछ। त्यसै गरी ह्युमेनिटेरियन एक्टिभिटिज अर्थात् मानवीय क्रियाकलापहरू भनेको के हो, संस्कार भनेको के हो, यस्तो कुराहरू पनि परिवारले सिकाउँछ आफ्नो बालबच्चाहरूलाई। अब तेस्रो किसिमको कार्य परिवारको भनेको आर्थिक कार्य, हैन, अर्थात् यो पैसासँग सम्बन्धित कार्यहरू, पैसा खर्च हुने, कमाउने यस्तो कुराहरूसँग सम्बन्धित। त यस अन्तर्गत खाना, बास, त्यसै गरी लुगाफाटा, त्यसै गरी शारीरिक सुरक्षा, यस्ता कार्यहरू चाहिँ परिवारले गर्दछ। र सामाजिक कार्य अन्तर्गत फेरि अरू कुराहरू के थप्न सकिन्छ भने यसले शान्ति, स्थायित्व दिन्छ। परिवार भइसकेपछि त्यसले हामी कसरी शान्तपूर्वक बस्ने, कसरी मिलेर बस्ने, हैन, त्यसले चाहिँ समाजमा स्थायित्व प्रदान गर्दछ, हैन। अब कुरा गरौँ इतिहासको, परिवारको इतिहासको कुरा गरौँ। अब यसमा धेरै जसो कल्चरहरूमा के छ भने पहिला के हुन्थ्यो भने परिवार चाहिँ प्याट्रियार्कल हुन्थ्यो, अर्थात् मेल डोमिनेटेड हुन्थ्यो। त्यो भनेको पितृसत्तात्मक, अर्थात् परिवारको मुख्य सदस्य पुरुष हुन्थ्यो। त पुरुष प्रधान परिवार हुन्थ्यो पहिला। त यो हेब्र्यू बाइबलमा अर्थात् ओल्ड टेस्टामेन्ट, यो बाइबल हो पहिलाको, त त्यो बाइबलमा के कुरा उल्लेख गरिएको थियो भने एकजना पुरुषले धेरै श्रीमतीहरू राख्न सक्थ्यो, यहाँसम्म कि कन्क्युबाइन्स अर्थात् रखैलहरू पनि राख्न सक्थ्यो। त अहिले यदि कसैले श्रीमती बाहेक अर्को यदि महिलालाई चाहिँ स्वीकार्न चाहन्छ, घरमा ल्याउन चाहन्छ भने उसले कानुनी मान्यता पाउँदैन। उसले चाहिँ एउटा रखेल जस्तो मात्र हुन सक्छ। यदि विवाह पनि गरेको छैन, टाढै बसे पनि त्यस्तो अवस्था हुन्छ। त अहिले कानुनले दोस्रो विवाह बन्देज गरेको छ हाम्रो देशको सवालमा चाहिँ, हैन। त हामी कुन देशका नागरिक हौँ? हामी नेपालका नागरिक हौँ। ओके, अब त्यसपछि अगाडि बढौँ रोमन टाइम्समा। यो रोमन टाइम्स भनेको पुरानो समय हो, मेडाइभल एज भन्न सकिन्छ। त्यति बेला कस्तो थियो भने परिवार त्यति बेला पनि प्याट्रियार्कल अर्थात् पितृसत्तात्मक, पुरुष प्रधान नै थियो, तर पोलिगामी अर्थात् बहुपत्नी विवाह, एकभन्दा बढी श्रीमती राख्न सक्ने त्यति बेला अभ्यास चाहिँ, त्यस्तो चलन चाहिँ थिएन। अर्थात् पुरानो जमानाभन्दा अलिकता प्रगति चाहिँ त्यति बेला भएको देखिन्छ, केही प्रगति भएको देखिन्छ। कम्तीमा पहिला त धेरै श्रीमतीहरू राख्थे, तर यो रोमन टाइममा आएर, यो युगमा आएर, यो समयमा आएर चाहिँ एकभन्दा बढी विवाह गरेको चाहिँ खासै भेटिँदैन रे, हैन। र त्यति बेलाको परिवारको संरचनाको कुरा गर्दाखेरि त्यो एक्सटेन्डेड फ्यामिली थियो, अर्थात् संयुक्त परिवार थियो, बाजे बज्यै सबै भएको, हैन। यसलाई भन्छ मेडाइभल युरोप को चाहिँ जुन एज छ त्यसलाई भने हो रोमन टाइम्स भनेर। यसमा पनि त्यही थियो, मेल डोमिनेटेड फ्यामिली थियो, हैन, पुरुष प्रधान परिवार थियो, अनि पुरुषको हैकम चल्ने र त्यसै गरी संयुक्त परिवार थियो त्यति बेला पनि। अब कुरा गरौँ पछि गएर जुन वेस्टर्न कन्ट्रीहरू छन्, हैन, युरोप अमेरिकातिर, त्यतातिर इन्डस्ट्रियलाइजेसनको सुरुवात भयो, अर्थात् औद्योगिकरण, उद्योग धन्दाहरू खोल्न थाले, हैन। त्यसले गर्दाखेरि त्यो त कहाँ हुने भयो? सामान्यतया त्यो सहरमा हुने भयो। र अब यसरी गाउँबाट जो सहरहरू पसेर, हैन, मान्छेहरू एकै ठाउँमा धेरै जम्मा हुँदाखेरि सहरीकरण हुने भयो, त्यसलाई अर्बनाइजेसन भनिन्छ। अब यसले गर्दाखेरि परिवारको संरचनामा केही परिवर्तन ल्यायो। त्यो कस्तो परिवर्तन ल्यायो भन्दाखेरि अब एक त अविवाहित जवानहरू कता जान थाले? सहरमा जान थाले, हैन, अर्बन सेन्टरहरूमा, सहरहरूमा जान थाले। के का लागि? अकुपेसन, पेसाका लागि, अर्थात् इन्डस्ट्रीहरूमा काम गर्नको लागि, हैन, पैसा कमाउनको लागि। त्यो भयो भने के भयो? उनीहरूको बुवाआमा गाउँमै बस्ने भए, उनीहरू सहरमा बस्ने भए, सहरमै विवाह गरेर श्रीमती बच्चाहरू त्यहीँ राख्दाखेरि परिवार चाहिँ अब एक्सटेन्डेडबाट त्यो के हुने भयो? त्यो चाहिँ एकल परिवार हुने भयो। त्यो संयुक्त परिवार नभएर त्यो अब एकल परिवार, सानो परिवार हुने भयो। एकल परिवार भनेको सानो परिवार भनौँ, बाजे बज्यै अङ्कल आन्टीहरू नभएको। त यसरी उनीहरूको परिवारको जुन संरचना थियो, संयुक्त परिवार, त्यो पनि परिवर्तन भएर एकल परिवार हुन थाल्यो। उनीहरू बजार जान थालेपछि अनि पेसा पनि बदल्न थाले। गाउँमा जुन खेतीपाती गर्थे त्यो खेतीपाती छोडेर उनीहरू सहरमा गएर अन्य पेसाहरू पनि गर्न थाले। त्यो चाहिँ औद्योगिकरण र सहरीकरणले ल्याएको परिवर्तन, हैन, परिवारमा ल्याएको परिवर्तन यो चाहिँ हामीले बुझ्यौँ। अब त्यसै गरी मोडर्न फ्यामिली र ओल्ड फ्यामिलीको कुरा गरौँ। ओल्ड फ्यामिली पहिला कस्तो थियो त, त्यही हामीले कुरा गरिसक्यौँ। पुरुष प्रधान थियो, होइन? अनि त्यसमा चाहिँ महिला र पुरुषमा समानता थिएन, पुरुष चाहिँ बढी हाबी हुन्थ्यो। अनि घर परिवार हेर्ने कुराहरू चाहिँ महिलाको हुन्थ्यो भने कमाएर ल्याउने कुरा पुरुषको हुन्थ्यो। तर जब मोडर्न फ्यामिली हुन थाल्यो, आधुनिक जमाना आउन थाल्यो, यस्तो औद्योगिकरण सहरीकरणले गर्दाखेरि त त्यसले के गर्न थाल्यो भने यो जुन पितृसत्तात्मक जुन प्रणाली छ त्यसमा अलिकता परिवर्तन ल्यायो। परिवारमा सदस्यहरूको चाहिँ जुन भूमिका हुन्छ, रोल हुन्छ, त्यसमा पनि परिवर्तन ल्यायो। अब के गर्न थाल्यो, श्रीमान श्रीमती दुवै कमाउन थाल्यो भनेपछि अब दुवैले काम पनि घरको सँगै मिलेर सेयर गर्न थाले, काम दुवै मिलेर गर्न थाले र अन्य कामहरू पनि मिलेर गर्न थाले। महिलालाई पनि केही छुटहरू भएको देखियो, उनीहरूलाई पनि केही सुविधा भएको देखियो, होइन? उनीहरूको अवस्थामा केही सुधार भएको देखियो। अनि अब महिलाहरूले यसरी कमाउन पनि थाले, होइन? ज्यालाहरू कमाउन थाले। अनि अब केही परिवारहरू पनि कस्ता देखिए, केही जोडीहरू त्यो चाहिँ विवाह नगरिकन बस्दिने, जसलाई भनिन्छ लिभ इन टुगेदर, होइन? त्यो रिलेसनसिपमा बस्ने विवाह नगरिकन, होइन? आउट अफ वेडलक, विवाह नगरिकन बच्चा पनि तिनीहरूले जन्माउन थाले। तर समस्या चाहिँ के पैदा हुन थाल्यो भने त्यसले गर्दाखेरि जुन अनैतिक सम्बन्धबाट तिनीहरूले बच्चा त जन्माए, तर त्यो सम्बन्ध धेरै टिक्न सक्दैन। विवाह गर्दाखेरि सम्बन्ध टिक्छ, होइन? जस्तो भए पनि त्यो सम्बन्ध अगाडि बढ्छ, तर विवाह भएको छैन, सँगै बसेका छन् भने चित्त बुझेन भने अलग हुन सक्छन्। त्यसले गर्दाखेरि अब छोटो समय तिनीहरू सँगै बस्न थाले, होइन? डाइभोर्स अर्थात् सम्बन्ध विच्छेदको सङ्ख्या त्यहाँ बढ्न थाल्यो। अनि अब यसले परिवारमा अभिभावक एउटा वान प्यारेन्ट पनि हुन सक्ने अवस्था देखियो। त त्यो आधुनिक जमानामा आएर परिवार कस्तो रह्यो, परिवार कस्तो रहन्छ भन्ने कुराहरू यहाँ हामीले बुझ्यौँ। अब यसपछि फ्यामिली लको कुरा गरौँ। यो पारिवारिक जो कानुन छ, होइन, केही कानुनहरू हुन्छ, परिवारको आफ्नै भित्रको सामान्य एउटा कानुन, अघोषित कानुन पनि हुनसक्छ, अनि तपाईँको कार्यपालिकाले बनाएको कानुन, होइन, हाम्रो त्यो पनि हुनसक्छ। त्यसमा परिवारका सदस्यहरू जब एउटा परिवारमा बस्छन्, अर्थात् श्रीमान श्रीमती भएर बस्छन् तिनीहरूले कानुनी मान्यता त पाएको हुन्छ, होइन? अनि त्यसमा चाहिँ परिवारका सदस्यहरूको जो सम्बन्ध छ त्यसको बारेमा यो कानुनमा उल्लेख हुन्छ, साथसाथै परिवार र समाजको सम्बन्धको बारेमा पनि उल्लेख भएको हुन्छ। केमा? फ्यामिली लमा, फ्यामिली कानुनमा, पारिवारिक कानुनमा। अब यसमा चाहिँ विवाह कसरी गर्ने, विवाहसँग सम्बन्धित केही शर्तहरू, होइन, कति वर्ष भएपछि विवाह गर्ने, यस्ता उमेरहरू तोकिने र अन्य विवाहसँग सम्बन्धित केही नियम कानुनहरू पनि उल्लेख गरिएको हुन्छ भने, अनि बच्चाहरूको अवस्थाको बारेमा, होइन, अनि त्यसै गरी अवस्था भन्नाले बच्चाको अधिकार, होइन, बाल अधिकारको कुराहरू पनि त्यसमा हुनसक्छ। त्यसै गरी सम्पत्ति कसले पाउने, कति पाउने, कसरी पाउने भन्ने व्यवस्थाहरू पनि यो कानुनी रूपमा चाहिँ उल्लेख गरिएको हुन्छ, होइन? अनि यसले यो कुरा जुन पारिवारिक कानुन छ यो भनेको समाजको चासोको विषय पनि हो, होइन? अनि कुनै व्यक्तिको अधिकारको सुरक्षाको विषय पनि यसमा आउँछ। अनि त्यसै गरी हामी अगाडि बढ्छौँ। अब मलाई लाग्छ तपाईँहरूलाई भिडियो मन परिराख्या होला। अलिकता एस्से टाइपको छ यो पाठ, त्यही भएर यसलाई अलिकता ध्यान दिएर अलि बढी एकाग्रतापूर्वक सुनिदिनु होला। अनि विवाहको कुरा गर्दाखेरि विवाहसँग केही सम्बन्धित केही नियमहरू हुन्छन्, होइन? जस्तो अहिलेभन्दा पहिले, आधुनिक जमानाभन्दा पहिला अर्थात् पुरानो जमानामा के हुन्थ्यो भन्दाखेरि एउटा महिला, एउटा छोरी मान्छे पहिला चाहिँ बुबामाथि आश्रित हुन्थिन्, अर्थात् बुवाले उसलाई हेर्नुपर्ने। अनि जब बिहा हुन्छ त्यसपछि श्रीमानमा आश्रित हुने, अर्थात् श्रीमानले उसलाई हेर्नुपर्ने, होइन? अर्थात् श्रीमतीको हरेक क्रियाकलापमा चाहिँ श्रीमानको अब नियन्त्रण हुने यस्तो अवस्था थियो। अनि त्यसै गरी दाइजो प्रथाहरू पनि थियो, होइन? डाउरी सिस्टम त्यो पनि थियो, त्यो अहिले अलि घट्दै गइरहेको छ भने अहिले आधुनिक जमानामा विवाहको कुरा गर्दाखेरि विवाह भनेको अब दुईजना जुन जोडी छ तिनीहरूको चाहिँ स्वेच्छाले तिनीहरूले जो एक हुने निर्णय गर्छन् त्यसलाई चाहिँ आधुनिक जमानामा विवाह मान्न सकिन्छ। र अहिले 19th century 20th सेन्चुरीमा आएपछि महिलाहरूलाई बढी मुक्ति मिल्यो, बढी स्वतन्त्रता मिल्यो, होइन? त्यसले गर्दाखेरि उनीहरूले सम्पत्तिमा अलिकता पनि केही हक पाउने जस्तो कानुनहरू बन्न थाल्यो। त्यसै गरी आर्थिक रूपमा पनि उनीहरूको बारेमा केही कानुनहरू पनि बने। अनि 20औं शताब्दीको मध्यतिर आइपुग्दासम्म, यो भनेको तपाईँको 20औं शताब्दी भन्दाखेरि यसको मध्य भन्दा 1950s सम्ममा भन्न खोजेको हो यो है। त्यसरी भन्दाखेरि 1950s 90s हुने भयो, तर यसरी लेख्दाखेरि चाहिँ 20th century भनेर भनिन्छ। ओके, यो चाहिँ अप्सनल इङ्ग्लिस, मेजर इङ्ग्लिस पढ्ने स्टुडेन्टहरूलाई यो कुरा थाहा हुन्छ। अनि त्यसपछि पश्चिमी समाजमा, पश्चिमी राष्ट्रहरूमा चाहिँ यस सम्बन्धी कानुनहरू पनि बनेका छन् हैन, कि स्पाउसेसहरू अर्थात् जो दम्पतिहरू छन् तिनीहरूको बिचमा समानता हुन्छ भन्ने कुरा कानुनले नै तोकिदिएको अवस्थाहरू छ पश्चिमी समाजहरूमा हैन। केही हाम्रो समाजमा पनि केही कुराहरू यो तपाईँको पोजिटिभ नै छ। यसले गर्दाखेरि महिलाले पनि अब श्रीमानलाई काँधमा काँध मिलाएर तपाईँको आर्थिक रूपमा सहयोग गर्ने हैन, घर चलाउनलाई मद्दत गर्ने त्यो अवस्था पनि अहिले देखा परेको छ। अब 21औं शताब्दीमा आएर, अर्थात् अहिले 2021 हो, यसलाई 21औं शताब्दी भनिन्छ भन्दाखेरि लेख्दाखेरि 2021 लेखे पनि ओके, 2021 लेखे पनि 21st century हो यो। ओके, अहिले जुन पारिवारिक कानुन छ हैन, अनि यस सम्बन्धी जो परिवार सम्बन्धी जो धारणा छ यो अलिकता जटिल बनिरहेछ कि यो कानुनलाई नै गाह्रो भइरहेछ यसलाई ह्यान्डल गर्न। किनभने विवाह सम्बन्धी कुरा गर्दाखेरि यो अब पहिला त मेल र फिमेल, पुरुष र महिलाबिच विवाह हुन्थ्यो भने अहिले सेम सेक्समा पनि म्यारिज हुन थालेको छ हैन, जस्तो समलिङ्गी विवाह भनिन्छ हैन। त यस्तो विवाहले गर्दाखेरि कानुन जो पहिला बनाइएको थियो कानुन, त्यो कानुनको दायरा बढाउनु पर्ने हो। जस्तो नागरिकताकै कुरा गर्दाखेरि पहिला महिला पुरुष भन्ने मात्र त्यसमा अप्सन हुन्थ्यो भने अब त तेस्रो लिङ्गी भनेर पनि राख्नुपर्ने देखियो। त कानुनले आफ्नो दायरा पनि बढाउनु पर्ने देखियो हैन। यो कुरा भयो। अब त्यसै गरी अब विवाहको कुरा हामीले गरिसकेपछि अब विवाह भइसकेपछि डाइभोर्स पनि हुनसक्छ हैन, सम्बन्ध विच्छेद। त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा त्यो अलग पाटो छँदैछ। तर हामीले यहाँ यसको बारेमा कसले निर्णय लिने भन्ने बारेमा कुरा गर्दाखेरि दम्पति दुवैजनाको चाहिँ निर्णय भएको राम्रो। तर पहिला कस्तो थियो भने पुरानो जमानामा युनिल्याटरल डाइभोर्स सिस्टम थियो कि त्यो युनिल्याटरल भनेको एकपक्षीय, अर्थात् खास गरी श्रीमानले चाह्यो भने, ऊ एक्लैले चाह्यो भने श्रीमतीलाई छोड्न सक्ने, श्रीमतीको त्यसमा इच्छा होस् नहोस्। जस्तो रोमन, मुस्लिम, ज्युइस, चाइनिज र जापानिज हरू कस्तो गर्थ्यो भने पुरुषले चाह्यो भने छोड्न सक्ने। जस्तो मुस्लिममा पनि हामीले थाहा पाइरहेको कुरा हो, पुरुषले तलाक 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 तिनचोटि भनिदिँदाखेरि त्यो डाइभोर्स हुने त्यस्तो सिस्टम थियो हैन। अहिले आएर चाहिँ अलि त्यो मोडर्न जमानामा यो सिस्टम अलिकता चेन्ज भइरहेछ। यसमा चाहिँ दुवैजनाले रिक्वेस्ट गर्यो भने मात्र उनीहरूलाई सम्बन्ध विच्छेद गरिदिने भन्ने कुरा यो अहिले आएको छ हैन। तर त्यो सम्बन्ध विच्छेद गराउनुभन्दा पहिला पनि उनीहरूलाई रिकन्साइल गर्ने, सम्झौता गराउने, अर्थात् मिलेर बस्न लगाउने प्रयास त गरिन्छ। तर भएन, अप्ठ्यारै परिस्थिति आयो, जस्तो कि व्यवस्था गरेको अनि हेला गरेको, त्यस्तै गरी गलत व्यवहार गरेको हैन, त्यस्तै गरी यस्ता अन्य कुनै त्यस्ता कुराहरू हुन्छन् जुन चाहिँ एकदम अप्ठ्यारो परिस्थिति छ भने त्यस्तो बेला चाहिँ नागरिक जो अदालत छ, सिभिल कोर्ट, त्यसले त्यसको चाहिँ समाधान गरिदिन्छ, अर्थात् उनीहरूलाई अलग हुने बाटो देखाइदिन्छ, उनीहरूलाई अलग बनाइदिन्छ। अनि अब परिवारसँग सम्बन्धित केही स्पेसल फ्यामिली कोर्टहरूको पनि सिस्टम छन् धेरै देशहरूमा। यसलाई भन्छ विशेष पारिवारिक अदालत भनिन्छ। यस्तो अदालतले अनि सेन्सिटिभ इस्यु अर्थात् एकदम संवेदनशील जो मुद्दाहरू छन् त्यसलाई हेर्छ। सामान्यतया जस्तो बच्चाहरूको अवस्था, बच्चालाई कसले लिने त, बुवा मम्मी त अलग भए हैन, उनीहरू चाहिँ सम्बन्ध विच्छेद गरेर अलग त बस्ने भए, तर बच्चालाई कसले हेर्ने त, बुवाले हेर्ने कि आमाले हेर्ने भन्ने कुरा त एकदम संवेदनशील कुरा हो, किनभने उनीहरू त अलग भए तर त्यसले बच्चाहरूमा नकारात्मक असर परिरहेको हुन्छ, मानसिक साथसाथै अन्य समस्याहरू पनि उनीहरूमा देखा पर्छ। त यो बच्चाहरूको जुन मुद्दा छ योले धेरै समस्याहरू पैदा गरेको छ हैन पारिवारिक कानुनमा। त पहिला पहिला त बुवाले नै बच्चालाई लग्थ्यो, तर अहिले आएर चाहिँ त्यो कसमा जाने भन्ने कुरा यो कानुनले निर्णय गर्ने गर्दछ अवस्था हेरिकन। अनि यहाँ के देखिन्छ भने यो पारिवारिक कानुनले हेर्नुपर्ने कुरा भनेको बच्चाको अधिकारको संरक्षण गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी बच्चालाई जो रियरिङ गर्ने काम छ, हुर्काउने काम छ, त्यो विशेष किसिमको हुनु पर्यो भनेर अदालतले नै तोकिदिन्छ। बच्चालाई यसरी हेर्नु पर्छ, यसरी लालन पालन गर्ने, जसले लैजान्छ भन्ने कुराहरू त्यो पारिवारिक कानुनले यो व्यवस्था गर्छ। त्यसै गरी बच्चालाई अनिवार्य शिक्षा दिनुपर्छ भन्ने कुराको पनि उसले व्यवस्था गर्न लगाउँछ अभिभावकलाई। अनि आजभोलि सिङ्गल प्यारेन्ट होम पनि हुन्छ, अर्थात् यो डाइभोर्स भइसकेपछि अब बुवा अथवा मम्मी एकजनाले मात्र परिवार पनि चलाउने अवस्था हुनसक्छ, होइन? त्यो यदि त्यस्तो परिवार छ भने कानुनले त्यो परिवारलाई केही सपोर्ट पनि गर्नुपर्छ। अनि त्यसै गरी बाल श्रम हुनु हुँदैन, गर्न दिनु हुँदैन, बालहरूलाई श्रममा लगाउनु हुँदैन बच्चाहरूलाई। त्यसै गरी बच्चालाई चाहिँ केही अमानवीय कुनै किसिमको व्यवहार पनि गर्नुहुन्न भन्ने कुरा यो समाजको उत्तरदायित्व हो, समाजको चाहिँ यो कर्तव्य हो, होइन? यो कुरा पनि त्यो कानुनमा उल्लेख गरिएको छ। त अब हामी अन्ततिर आइसकेका छौँ। अब अन्तमा कुरा गर्दाखेरि सक्सेसनको अर्थात् उत्तराधिकारी, त परिवारको जो सम्पत्ति छ त्यो कसले लिने, त्यसको उत्तराधिकारी को हुने भन्ने बारेमा पनि कानुनी व्यवस्था छ। अब जुन सम्पत्ति बाँडफाँडको बारेमा, अब यसमा परिवारको जो मान्छे मर्छ, मुख्य मान्छे जसको नाममा चाहिँ त्यो सम्पत्ति थियो, उसले एउटा will, यो will भनेको चाहिँ वसियतनामा भन्छ है। अब यो भनेको के हो भने आफू मरेपछि सम्पत्ति कसले पाउने भन्ने एउटा कानुनी रूपमा लेखिएको हुन्छ, त्यसलाई will भनिन्छ अर टेस्टामेन्ट यो हुन्छ। यसले गर्दाखेरि कसले सम्पत्ति पाउने भन्ने कुरा त्यहाँ तोकिएको हुन्छ, होइन? तर यदि जुन जिउँदो उसको श्रीमान अथवा श्रीमती छ, त्यसै गरी बच्चा छ, उनीहरूलाई चित्त बुझेन भने उनीहरूले त्यसमा दाबी पनि गर्न सक्छन्। र त्यसै गरी यदि उसले कुनै त्यस्तो will अथवा वसियतनामा बनाएको छैन, उसले तोकेको छैन कसले पाउने भन्ने हो भने त्योसँग सम्बन्धित पनि अब कसले त्यो सम्पत्ति पाउने त नतोकिएको अवस्थामा, मर्ने मान्छेले तोकेको छैन भने त्यो अवस्थामा कसले त्यो सम्पत्ति पाउने, को हुने त हकवाला भन्ने बारेमा पनि फ्यामिली लले त्यो निर्णय गर्छ। यो कुरा चाहिँ हाम्रो नेपालको सवालमा त अब सन्तानले दाबी गर्न सक्छन्, अहिलेसम्म त त्यस्तो छ। पछि चाहिँ बुवा आमाले यदि आफूलाई जुन सन्तानले हुर्कायो, हेऱ्यो, त्यस्तो सन्तानलाई मात्र दिने, होइन चित्त बुझेन भने जो कोहीलाई पनि दिन सक्ने भन्ने त्यो कानुन आउँदैछ भन्ने कुरो सुन्नमा आएको छ। त यो विदेशी राइटर एलेन जोन बर्नार्डले लेखेको हुनाले यिनले खास गरी उहाँको बारेमा, आफ्नो मुलुकको, आफ्नो देशको बारेमा चाहिँ यो कानुनको कुराहरू यहाँ गरेका छन्। So the writer has beautifully presented the picture of a family, how it is consisted and how family members live in a family and what is the law about family. So all these related issues regarding family have been discussed in this essay. So I hope you liked it. If you liked it, please give one thumbs up. And if you are new to my channel, please subscribe it. I humbly request you. And we'll meet in the next video. Until then, be safe. Thank you. Bye bye.